अहिले पोखराका सडकमा फोहोरको पहाडै देखिन थालेको छ। माघ 2 गते एक सूचना जारी गर्दै कुहिने फोहोरलाई घरमै व्यवस्थापन गर्न र नकुहिने फोहोरलाई समेत तत्काल सडकमा ल्याएर नथुपार्न अपील गर्यो। तर मुख्य बजार क्षेत्रमा व्यवसाय गर्नेहरूले सडकमै फोहोर थुपार्ने काम गरिरहेका छन्। पोखरा महानगरपालिकाले पोखरा 33मा फोहोर प्रशोधन केन्द्र बनाउने गरी दाताको सहयोगमा सन् 2023मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुअघि फोहोर बाछी बुडुवा स्थित ल्यान्डफिल्ड साइटमा विसर्जन गर्दै आएको थियो। तर विमानस्थलको धावन मार्ग नजिकै रहेको उक्त स्थानमा चराचुरुङ्गीका कारण उडान सुरक्षामा जोखिम बढेपछि ल्यान्डफिल्ड साइट बन्द गर्नु परेको थियो। त्यसयता पोखराको फोहोर व्यवस्थापन महानगरका लागि निल्नु न ओकल्नु भएको छ। बाछे बुडुवाको विकल्पका रूपमा पोखरा 32 स्थित लामे आहालमा अस्थायी रूपमा फोहोर फालिँदै आएको थियो, तर उक्त स्थान पनि अहिले भरिएको छ। एकातिर पोखरा महानगरको 33 नम्बर वडामा प्रशोधन केन्द्र निर्माण गर्ने महानगरपालिकाको योजना स्थानीयको विरोधका कारण कार्यान्वयनमा आएन भने अर्कोतर्फ पोखरा 32 मजुवामा बनाएको फोहोर व्यवस्थापन योजना स्थानीयको विरोधका कारण कार्यान्वयन गर्न महानगर असफल भएको छ। स्थानीयले सडकमै फोहोर फालेपछि आक्रोशित भएका मेयर धनराज आचार्यले पढे लेखेकाले नै अहिले पोखराको दुष्प्रचार गरेको गुनासो गर्नुभएको छ।
हरेक दिन जस्तो फोहोर उठाउन सकेका छैनौँ, केही अल्पकालीन व्यवस्था गरेका छौँ। सम्पूर्ण जनसमुदायहरूलाई पनि संयम रहन, बाटोमा ननिकालिदिनका लागि अनुरोध गरेका छौँ। विश्वास छ हामी एक दुई दिनभित्रमा यसको समाधान गर्नेछौँ। सक्नुहुन्छ सहयोग गरौँ, सक्नुहुन्न भने पनि पोखराको नेगेटिभ म्यासेज चाहिँ बाहिर नपठाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। कसै कसैको त धन्दा नै छ बदनाम गर्ने, झिँगाको शराबले डिँगो त मर्दैन है, तर त्यो जथाभावी खाले बोल्ने छुट पनि छैन।
राजमार्गदेखि 1 मिटर, बस्तीदेखि 15 मिटर र विद्यालयदेखि 30 मिटरकै दूरीमा ल्यान्डफिल्ड साइट निर्माण गर्न लागेपछि आफूहरूले विरोध गरेको स्थानीयको भनाइ छ।
फोहोर मैला व्यवस्थापन गर्दै जाँदा त्यस ठाउँबाट हामीलाई प्रतिकूल प्रभाव पार्ने हुनाले हामीले चाहिँ उक्त स्थानमा चाहिँ फोहोर मैला फाल्नु हुँदैन र फोहोर मैला फाल्दै गर्दाखेरि त्यो ठाउँको बासिन्दा तपाईँको त्यहाँ काली त्यसै क्षेत्रमा अवस्थित कालिका आबीमा पढ्ने चाहिँ नि कलिला बाबु नानीहरूको भविष्यप्रति र तपाईँको त्यहाँ भएका बालबालिकाहरूको लागि चाहिँ नि दीर्घकालीन असर र वृद्ध वृद्धाहरूको लागि चाहिँ तपाईँको दीर्घकालीन रोग निम्त्याउने हुनाले हामीले चाहिँ नि त्यो ठाउँमा चाहिँ नि फोहोर मैला फाल्न हुँदैन र उचित पनि छैन भन्ने कुरामा चाहिँ नि हामी चाहिँ त्यो विषयमा चाहिँ नि हाम्रो बुलन्द आवाज लिएर हामी यस नगरपालिकामा चाहिँ नि आएर चाहिँ हाम्रो आवाज उठाउन आएको छौँ।
अर्का स्थानीय अञ्जना गुरुङ पनि मापदण्ड विपरीत मजुवा बस्ती नजिक फोहोर व्यवस्थापन गर्ने महानगरको निर्णयको विरोधमा उत्रनु परेको बताउनुहुन्छ।
मानव बस्ती भएको ठाउँमा अनि यसपछि प्राकृतिक वन जङ्गलहरू भएको ठाउँमा अनि प्लस अनि यो नदी नालाहरूमा चाहिँ डम्पिङ साइट बनाउनै नहुने भनेर इन्टरनेसनल उसहरूमा पनि के भन्छ अरे इन्टरनेसनल मापदण्डहरू लेखेको छ। उहाँहरूले बिना मापदण्ड हेरिकन यत्तिकै हावाको भरमा उहाँहरूले चाहिँ हाम्रो ठाउँमा चाहिँ डम्पिङ साइट बनाउने भन्दै हुनुहुन्छ। यो सरासर गलत हो। बिना केस स्टडी उहाँहरूले डम्पिङ साइट बनाउने, टेम्पोररी डम्पिङ साइट बनाउने भनेर उहाँहरूको प्रस्ताव चाहिँ हामीलाई कति पनि मन्जुरी छैन।
फोहोर मैला व्यवस्थापन विरुद्ध महानगरमा ज्ञापन पत्र बुझाएको र हिजो फोहोर वडा 32मा फालिएको र आज पनि सोही स्थानमा फाल्न नहुने अर्का स्थानीय नवीन गुरुङको तर्क छ।
प्रकृतिलाई असर नपर्ने खालको हैन, दुर्गन्ध चाँडै हामी बस्तीमा नआइपुग्ने जस्तो सुइटेबल ठाउँ खोज्नु पर्यो, मापदण्ड हेरेर त्यो ठाउँ खोज्नु पर्यो। जुन अहिले फोहोर मैला फाल्ने भनेको छ त्यो चाहिँ नदीसँग जोडिएको ठाउँ र बस्तीसँग जोडिएको ठाउँ, हाइवेसँग 1 मिटरको पनि फरक छैन। अनि स्कुल नजिकै छ, 20 मिटरकै परमा छ। अनि बस्ती घरहरू चाहिँ 7 देखि 8 मिटरको बिचबाट सुरु भएछ। मठ मन्दिर छ 10 देखि 15 मिटरको दूरीमा। यसरी नजिक यस्तो बस्ती, घनघोर बस्ती भएको ठाउँमा अनि यसरी फोहोर फाल्न मिल्छ?
पर्यटकीय राजधानी पोखरा सहर फोहोर व्यवस्थापनमा ढिलाइ गर्दै जाने हो भने फोहोरको राजधानी बन्न सक्नेतर्फ सबै सचेत हुनुपर्ने अवस्था आएको छ। इमेज समाचारका लागि पोखराबाट विजय नेपालीको रिपोर्ट।